पार्टीका नेता हाम्रो संयोजक कमरेड प्रचण्डमाथि धेरै ठुलो आशा पनि छ, हाम्रो पनि छ। उहाँले चुनाव जितेर पूर्व प्रधानमन्त्रीहरूको त इज्जत बचाइदिनु भयो। उहाँले हामी पार्टीको प्रमुख मध्ये उहाँ मात्रै जित्नु भएको छ, अरू पार्टीका कोही प्रमुख जितेका छैनन्, सत्ताधारी बाहेक, मूल अहिलेका नयाँ बाहेक होइन। त्यो भएको हुनाले पनि एउटा स्थिति छ। अब 100 दिन पनि पुगेको छ, उहाँको पनि जोरदार भाषण आउला छन् भनेर हामी प्रतीक्षा गरेर बसिरहेका छौँ। 100 दिनको समीक्षा, यो सरकारको सामग्रिक समीक्षा गरेर हाम्रो धारणाहरू, किन भन्दाखेरि जुन जुन सरकारले कदम चालेको छ, चाहे सुकुम्बासीको बारेमा होस्, चाहे सिमानाका जनतालाई भन्सार असुल गर्ने कुरा होस्, चाहे विभिन्न कर्मचारीदेखि लिएर अरूहरूसँग गरिने व्यवहार, प्रहरीसँगको व्यवहारको कुरा होस्, या हाम्रा ट्रेड युनियन अधिकारका कुराहरू हुन्, विभिन्न ठाउँहरूमा प्रशासनले खेलिरहेको भूमिकाको कुरा होस्, यी सबै कुराहरूको सन्दर्भमा पनि हामीले आग्रह पालेर होइन, वस्तुनिष्ठताका साथ कोही पनि सुध्रुन् भन्ने हाम्रो चाहना हो। देश र जनताको निम्ति लागुन्, समर्पित भएर जुटुन्, देशको इज्जत बढाउन्, प्रतिष्ठा बढाउन्, स्वाभिमान बढाउन् र जनताको जीवनस्तरलाई उकासुन्, समाजका सबै विकृति विसङ्गतिलाई अन्त्य गरून्, राजनीतिका विकृति विसङ्गतिलाई अन्त्य गरौँ हाम्रो पनि चाहना। र त्यसको निम्ति हामी आफै आफ्नो तर्फबाट भूमिका खेल्नका लागि तयार हुनुपर्छ। त्यस हुनाले अहिले म अब समय धेरै छैन, म यति भन्न चाहन्छु कि चाहे लोकतन्त्र होस्, गणतन्त्र होस्, सङ्घीयता होस्, समावेशिता होस् या सामाजिक न्याय होस्, यी सबै विषयमा हाम्रा धारणामा कुनै कुनै अन्यलता रहेको छैन। हामी यो संविधान 10 वर्षको अभ्यासको आधारमा के के गर्नुपर्छ त्यो हामी छलफल गरौँ। हामीले धारणा तय गरिसकेका छैनौँ, तर सामान्यतया 10 वर्षमा संविधानको अभ्यासको समीक्षा गरिन्छ। समीक्षाको आधारमा कहाँ कहाँ सुधार परिवर्तन गर्नुपर्ने हुन्छ, पालिकाको तहमा गर्नुपर्ने, प्रदेशको तहमा गर्नुपर्ने, शासकीय स्वरूपको तहमा गर्नुपर्ने, निर्वाचन प्रणालीको तहमा गर्नुपर्ने, कहाँ कहाँ के के आवश्यकता पर्छ त्यो पनि गहन छलफलको विषय बन्छ। अहिले हामीले धारणा तय गरिसकेका छैनौँ। जे धारणा छन् हाम्रो विधानमा आइसकेको छ, हाम्रो दस्तावेजमा आइसकेको छ। म त्यसको व्याख्या अहिले गर्दिनँ। अहिले म के भन्न चाहन्छु भने चाहे त्यो वैचारिक क्षेत्रको होस्, राजनीतिक क्षेत्रको होस्, सङ्गठनात्मक क्षेत्रको होस् या नैतिक क्षेत्रका सङ्कटहरू, यी सबै सङ्कटहरूको सामना गर्ने आँट गर्नुपर्छ। र हामीले स्वाभाविक रूपमा जनविश्वास किन कमजोर भएर गयो, वैचारिक आकर्षण किन कम भएर गयो, हाम्रो सामाजिक प्रभाव किन कम भएर गयो, यो सबैको वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने आवश्यकता छ। युवा पुस्तालाई विश्वासमा लिने कसरी, यो घटेको जनविश्वासलाई बढाउने कसरी, जनता र पार्टी बीचको बढेको दूरीलाई घटाउने कसरी, यी सबैको निम्ति वैचारिक बहस सञ्चालन गर्नुपर्ने आवश्यकता छ। हामीले एकातर्फ नेतृत्वको जय जयकार होस् भन्ने चाहँदैनौँ। तपाईँले बा प्रवृत्ति बढाउने पनि होइन, म झोले हुँ भन्ने प्रवृत्तिलाई हुर्काउने पनि होइन, तर तपाईँले अनुशासनको पालना गर्ने, नेतृत्वको सम्मान पनि गर्ने र नेतृत्वले पनि कार्यकर्तालाई माया गर्ने, अघि बढ्नका लागि प्रोत्साहित दिने काम पनि गर्नुपर्छ। सङ्गठनभित्र अवसरवादी प्रवृत्तिहरू हुर्केका छन् छैनन्, गुटगत प्रवृत्तिहरू देखा पर्न थालेका छन् कि छैनन्, झ्याङ्गिने अवस्थामा त कहीँ पुगिरहेका छैनन्, यी सबै कुराहरूको पनि हामीले राम्ररी विचार पुर्याउनु पर्नेछ। यस अर्थमा हामीले पार्टीभित्र वैचारिक स्पष्टता, सङ्गठनात्मक शुद्धता, आचरणगत शुद्धता र हाम्रो दृष्टिकोणमा वर्गीय चरित्र र हाम्रो वैचारिक विश्वसनीयतालाई कायम गर्दै अहिले जुन नव उदारवाद, त्यसको पनि नयाँ रूप अहिले जसरी देखा परेको छ, त्यसलाई चुनौती दिनका लागि समाजवादी कार्यक्रम, नेपाली विशेषताको समाजवाद। के हो नेपाली विशेषताको समाजवाद? तपाईँलाई तङ सियाओपिङले ल्याउँदाखेरि सुन्नुभएको थियो होला, चिनिया विशेषताको समाजवाद। र उनले चार आधुनिकीकरण भनेर ल्याएका थिए, 1, 2, 3, 4। र त्यो कार्यक्रम लागू गर्ने बित्तिकै केही वर्षपछि उनीहरूले फेरि फड्को मारे कृषि क्षेत्रमा, अनि अर्को फेरि नयाँ ढङ्गबाट अगाडि बढे। र व्यवहारले के देखायो भने चीन आज अर्थतन्त्रको क्षेत्रमा दोस्रो शक्तिशाली देशको रूपमा पुगेको छ र अब आगामी केही वर्षपछि अमेरिकालाई उछिनेर नम्बर 1 हुन गइरहेछ। समाजवादी देशले गर्न चाह्यो भने, आँट गर्यो भने हुन सक्छ भने त्यही वैचारिक मार्गदर्शन मार्क्सवादले हामीलाई पनि त्यही सिकाएको छ र हामी नेपालको राजनीतिमा गरेर देखाएका छौँ। अहिले पनि संसारमा कम्युनिस्ट पार्टी कसै कसैले हरायो, भविष्य छैन यसको ठान्दा होला। अमेरिकामा विशाल जुलुस भएको थियो, जुलुसमा कहिले देख्नुभएको थियो त्यहाँ कम्युनिस्ट पार्टीको झन्डामा उनीहरूले पुरै कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै नारा लगाएको कुरा तपाईँले देख्नुभएको होला। अमेरिकामा समेत कम्युनिस्टहरू जाग्न थालेका छन्। युरोपका देश देशहरूमा पनि त्यही हिसाबले जुलुस प्रदर्शन भइरहेको छ। ल्याटिन अमेरिकाका देशहरूमा वामपन्थीहरू राष्ट्रपतिमा जितेका छन्। अफ्रिकाका देशहरूमा पनि वामपन्थको प्रभाव बढिरहेको छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय राजनीतिमा चुनौती त छन्, तर साम्राज्यवादको हालत के छ? इरानलाई तह लगाउँछु भनेर ठानेका थिए, त्यही इरानसँग सम्झौता गर्न पुगेका छन्। पार्न लागेपछि पाकिस्तानको सहयोग लिनुपर्छ कि चीनको सहयोग लिनुपर्छ भन्दै फेरि चीनमै पुगेका छन्। चीनमा पुगिसकेपछि आज चीन विश्व राजनीतिको केन्द्र बन्न पुगिरहेछ। यो सबै सन्दर्भमा हामीले चाहे त्यो चीन होस् या चाहे भियतनाम होस्, चाहे त्यो अरू कम्युनिस्ट देशहरू होस् या वामपन्थीहरूको सरकार होस्, ती देशहरूका पनि राम्रा कुराहरू, वामपन्थीका मात्रै होइनन्, गैर वामपन्थीहरूले पनि राम्रो काम गरेका छन् भने त्यसबाट पनि हामीले सिक्न पछि हट्नु हुँदैन। त्यसो हुनाले हाम्रा विरोधीहरूमा कुनै राम्रा कुराहरू छन् भने त्यसबाट पनि सिक्न सक्नुपर्छ, ऊभन्दा उत्कृष्ट आफूलाई साबित गर्नुपर्छ। त्यस हिसाबले अगाडि बढ्ने कुरामा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूले धेरै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु छ। तपाईँहरू राजधानी केन्द्रित जिल्ला जिल्लामा घर भएका तपाईँहरू विभिन्न कामको कारणले गर्दाखेरि काठमाडौँमा तपाईँहरूको कार्यक्षेत्र भएको छ, सङ्गठनको जिम्मेवारी पाउनु भएको छ। तपाईँहरूको दोहोरो जिम्मेवारी हुनेछ, एउटा काठमाडौँको सङ्गठन, तर चुनाव र अरू बेलामा पनि जिल्ला जिल्ला जुन जुन पालिकाको तपाईँहरू हुनुहुन्छ भने त्यहाँबाट फोनबाट भए पनि उत्साहित गर्ने, नाता गोता आफ्ना मान्छेहरू छन् भने पार्टीको पक्षमा व्यापक रूपमा प्रचार गर्ने, विदेशमा रहेका छन् भने पनि उनीहरूलाई यही पार्टीप्रति आशा जगाउने यो काममा पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने आशा विश्वास राख्दै म तपाईँहरूको यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।